हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो भ्लगमा। म चाहिँ यहाँ साथीहरू बारीमा आएको थिएँ आज। अनि मैले चाहिँ यहाँ थोरै खाली थियो, मैले यहाँ चाहिँ प्याज लगाएको साथीहरू। मैले लगाउँदाखेरिको भिडियो चाहिँ देखाउन पाइनँ। अनि मैले एकैचोटि लगाइसकेपछि बल्ल भिडियो गराउँदैछु। गाडी उतापट्टि हाम्रो छेउको दिदीहरूले नि पुरा आलु लाएर यत्रो बनाइसकेछ। आलु, तोरी, लसुन। मैले चाहिँ यसपालि धेरै लगाइनँ, सन्चो नि भएन बिचमा लाउने बेलामा। अनि त्यहाँबाट पछि ढिलो भयो, ढिलो भएपछि मैले लगाइनँ। अनि प्याज त मैले बल्ल लगाएको छु, यहाँ यति मात्रै लगाएको छु। पहिला एकचोटि प्याजको बिउ लिएर आएको, बिरामी भएँ अनि लाउन सकिनँ। मैले चाहिँ ऊ त्यहाँ बहिनीलाई लगा त अहिले भनेर दिएको त त्यसले त्यहाँ यस्तो गरेर लगाए, यसरी लगाइदिए हुँदै भएन। अनि त्यहाँ चाहिँ मैले फेरि पछि अहिले बल्ल ल्याएर लाउन लगाएको। अनि यता छ लसुन, यो चाहिँ लसुन बहिनीको हो। मैले लसुन नि धेरै लाएन, यति लगाएको छु। अलि थोरै ठुल्ठुलो छानेर, मल पनि भएन, अनि त्यही भएर मैले चाहिँ थोरै लगाएको। यति भएछ लसुन चाहिँ राम्रो छ अहिलेसम्म त। अनि यता बड्कौलीहरू, फुलकोपीहरू, बन्दाकोपीहरू छ, तर मल नभएर यसपालि चाहिँ त्यति भएन, राम्रो भएको छैन। अहिले बोट चाहिँ यस्तो छ, पछि कस्तो हुन्छ त्यो पनि हजुरहरूलाई देखाउने छु फलिसकेपछि। बोट चाहिँ अहिलेसम्म चाहिँ राम्रै छ। प्याज म बिरामी भएर नलगाएको नि, लाइज बहिनी तिमीले लगाऊ त भनेर भनेको त यस्तो लगाएर गल्ठङ र गुल्ठङ गरेर लाएर राम्रोसँग भएन प्याज चाहिँ। त्यहाँ मैले लगाएको छु अहिले मजाले खनेर। अनि त्यहाँ पछि कस्तो हुन्छ त्यो पनि हजुरहरूलाई देखाउने छु। छोटो भ्लग, अहिले चाहिँ मैले धेरै भयो भ्लग नहालेको, भिडियो नहालेको, अनि त्यही भएर मैले चाहिँ छोटो भिडियो बनाएर हाल्दैछु, हेरेर साथ दिनुहोला साथीहरू। यहाँ चाहिँ तोरीको साग र सोपको साग छ। अनि यहाँ चाहिँ गाजर लगाएको अरे बहिनीले,